समाज झिँगो नेवा लाखे समाजको उद्घाटन कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा चाहिँ वडा अध्यक्ष यस कार्यक्रमका प्रमुख पेमा उर्गेनजीले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको छ।
मैले यो ताली बजेको
गर्न गइरहेको छु। मन्तव्य बातेन्द्रबाट यो सूर्योदय नगरपालिकाको एक सफल व्यवसायी र जिल्लाको अग्रज पत्रकारिता क्षेत्रमा आफ्नो योगदान पुर्याउनु उहाँ ज्ञान राखेर बस्नु भएको छ। हाम्रो अग्रज श्री नरनारायण प्रधानज्यूलाई यस मञ्चमा उपस्थित भई
अब अहिलेको युग अनुसार हामीले मान्यता चाहिँ लाखेलाई नै दिउँ। अब कसैले लाखे भनेर सोधिहाल्यो भने हाम्रा गाउँका इष्टमित्र समाजले यसलाई दृष्टि राखेको कारणले गर्दा हामीले यतिको भवन तयारी गर्न सक्यौँ।
दर्शकवृन्द नमस्कार। अहिले म झिँगो समाज नेवा समाजको भवनमा छु। झिँगो नेवा समाजको भवनमा छु। यहाँ आज नयाँ समाजको दर्ता गरी नयाँ कार्यक्रम गरिरहेको छ।
अब यसमा हामीले के बुझ्नुपर्छ भने अझै बढाएर जाने।
यो पहिलो अधिवेशन हो।
अब हामी समाजकै व्यक्तिले मात्रै दृष्टि गऱ्यौँ भने यो बन्नु सक्दैन।
यो अधिवेशनमा म आएको छु र यो अधिवेशनबाट आज पहिलो साधारण सभा सुरु भयो।
त्यसो हुँदाखेरि हाम्रा वडा नम्बर सूर्योदय नगरपालिकाका वडा अध्यक्षज्यू पनि यहाँ समीपमा हुनुहुन्छ, उहाँले पनि देख्नुभयो हाम्रो कति गतिविधिहरू।
अधिवेशनबाट साधारण सभा सुरु भएको छ र यहाँहरूलाई यहीँबाट स्वागत गर्न चाहे। र यो चाहिँ झिँगो पहिला जनज्योति समाज थियो, जुन समाज चाहिँ अहिले
त्यसो हुँदा उहाँहरूमा पनि हामीले पुनः एउटा विचार राखेर चाहिँ हाम्रो समाजलाई कसो के गरौँ बाबु भनेर सल्लाह गर्दा वा केही डोनेसनहरू पनि मिल्न सक्छ कि
नयाँ दर्ता गरेर झिँगो नेवा समाज भनेर दर्ता भएको छ। र यो झिँगो नेवा समाजको भवनमा अहिले उपस्थित छु र यहीँबाट यहाँहरूलाई यो कार्यक्रम देखाउन गइरहेको छु।
त्यतापट्टि पनि जानुपर्छ। अब हामीले लाखे मात्रै नछाएर यतिको बनायौँ भने अब नाच्ने गाउनेबाट कुरा त्यति साह्रो सम्भव छैन।
मित्रहरू, यो सभा हल हो। सभा हलमा कार्यक्रम सञ्चालन भइरहेको छ।
अब सरकारको पनि।
आफ्नो मन्तव्य राखिदिनु हुन उहाँको कार्यव्यस्तताले हामीलाई टाइम निकालेर
के भने मेरो नाम भन्ने बित्तिकै के हुन्छ भने यो चाहिँ अलिअलि लामा लामा यस्तो रहेछ, यसको नाम यसो रहेछ भनेर भन्छ। अनि तपाईँहरूले पनि यो त्यसरी नामाकरण गर्नुभएको छ। यसको नामको पनि अलिक महत्त्व हुन्छ। धेरै यो चाहिँ के हुन्छ भने नामको पछाडि पृष्ठभूमि, अहिले नामको पछि आइडेन्टिटीको पछाडि चाहिँ ठुलो सङ्घर्ष छ। यो नेपालमा मात्र सङ्घर्ष छैन, विश्वभरि नै आइडेन्टिटीको सङ्घर्ष चाहिँ चलिरहेको छ। पहिचानको लडाइँ भन्छ नि, पहिचानको लडाइँ चाहिँ यो त्यो हामी विकसित मुलुकहरूमा पनि पहिचानको लडाइँ चाहिँ हुन्छ होइन। अनि मान्छे चाहिँ के भने यो मानवीय स्वभावहरू हो होइन। नाम, आफ्नो नाम बचाउने, नाम जोगाउने, नामको पछाडि नामको साख राख्ने भन्ने विषयवस्तु एकदमै महत्त्वपूर्ण हुन जान्छ। विगतमा यहाँको चाहिँ मैले जान्दा म हुर्किँदादेखिको चाहिँ विगत लामो समयदेखि हाम्रो विभिन्न चरणहरू पार गर्दै सङ्घर्षहरू चाहिँ तपाईँहरूले गर्नुभयो। विगतका चाहिँ अध्यक्ष समितिहरूले र समाज गर्दै लागेर चाहिँ धेरै सङ्घर्षहरू गर्नुभएको छ। त्यस्तो सङ्घर्षको एउटा जगको रूपमा आज हामी यो बसेको मिलेर बनेको एउटा संस्था होइन, त्यसले चाहिँ ऐतिहासिक रूपमा काम गरेको।
हामी पनि अनवरत रूपमा यसमा लागिरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। आज पुस्ता हस्तान्तरणको क्रममा उहाँहरूको छोराहरू हुनुहुन्छ, हामीहरू छौँ।
बाटो पिच रोड भत्किएको अवस्थामा अहिले कसैले नगरबाट त टाल्दैन। त्यो अवस्थामा के चाहिँ हो भन्दाखेरि मैले अहिले भाइचुङ भाइ आउँदाखेरि मैले बोल्नु खोज्दाखेरि मैले त्यो पोइन्ट पनि पाइनँ क्या। अनि यस्तो के जानकारी पाउनु पर्यो भने समाजमा हाम्रो कतिपय
लाखे मात्रै नचाहेर हुँदैन, नेवारको कला संस्कृति जगेर्ना गर्नुपर्छ, भाषाको भन्नुभएको थियो। अब सबै सबै कुरा त अब पूर्ण नहुन सक्ला होइन, आर्थिकको पनि पाटो आउँछ, मान्छेको व्यस्तता, कार्यव्यस्तताको कुरा आउँछ।
यो समाजलाई हामी यहाँसम्म लिएर आयौँ र अब बन्ने जुन समितिहरू हुनुहुन्छ है, राम्रो।
विशेष रूपमा भए पनि चार पुस्ता अगाडिका हाम्रो जिजु बाजेहरूले हाम्रा एकता भएर हैन समाजमा अब आधिकारिक दर्ता नभए पनि एकता भएर चलाएको आज ममा 4 पुस्ता भयो भने चाहिँ मेरा छोराछोरीमा 5 पुस्ता भइरहेको छ।
प्रधानज्यूलाई नै अनुरोध गर्छु। त्यसपछि मर्यादा क्रमअनुसार
हामीले यता बस्नुपर्छ, तपाईँ यता आउनुहोस्।
अनुहार है एकदम हेरौँ है क्यामेरामा।
त्यस्तै
कार्यकुशलताले आफ्नो योग्यताले अगाडि बढाउने प्रण गर्दछ। त्यसको लागि यहाँ सम्पूर्ण सदस्यहरूले
लाखे समाजका सदस्य र सम्पूर्ण दरबार समाजबाट हामी अहिले झिङ्गु नेवार लाखे समाजमा प्रवेश सुरु नै भएको छ। अब हामीले
पुस्ताले पनि पढ्नु पाउने रहेछ है, लेख्नु पाउने रहेछ है भन्ने खालको एउटा सोच बनाएर लिएर जानु होला। यति एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको हैसियतले समाजमा रहनु र हामीलाई अत्यन्तै आवश्यक पर्दछ।
भएको 9 जना जतिजना हुनुहुन्छ उहाँहरूले अहिलेको विधि विधान अनुसारको नयाँ टर्म्स नयाँ पिँढी आउनुभएको छ।
ल यहाँ चाहिँ सल्लाहकार समितिलाई टिका अबिर लगायत खदा अर्पण गरिँदैछ र यो चाहिँ अन्तिम चरणको कार्यक्रम हो। मेरो चाहिँ कसले खिचिदिने? मिले। यो चाहिँ कार्य समितिलाई खदा र टिका अर्पण, अबिर टिका अबिर प्रदान गर्दै गरेको अवस्था हो। यो चाहिँ नयाँ कार्य समिति हो, झिङ्गु नेवार लाखे समाजको नयाँ कार्य समिति गठन भइसकेको छ र उहाँहरूलाई टिका अबिर लगाएर खदा लगाएर नयाँ कार्यकालको लागि शुभकामना व्यक्त गर्ने कार्य गरिरहेको छ। अदालाई दिउँ न, उता दिउँ त। हो, र यो चाहिँ सगुनको कार्यक्रम भइरहेछ र यहाँ सबै साथीहरूले ट्याक्क आज यो खुसियालीमा चट्ट भोज, यसलाई चाहिँ भोज भन्छ, भोजको कार्यक्रम भइरहेछ। सबैले सगुन थापिसके र धमाधम खाँदैछन्, सबै भोगाएको रहेछ साथीहरू। र यसरी यो पहिलो कार्य समितिको अधिवेशन समाप्त हुन लागेको छ र यहाँ भोजको कार्यक्रम चलिरहेछ र सबैले खाइरहेको अवस्था छ। र यहाँ दुईजनाले पनि खाँदैछ, सगुन ट्याक्कै राखेर यहाँनिर पनि खाँदैछ अगाडि बस्नेहरूले। र यहाँ रमाइलो वातावरण भइरहेछ। साथीहरूले यसरी मजाले अन्डा, चिउरा, मासु चट्ट नेवारको डिस अनुसार खाइरहेको छ। सगुनको कार्यक्रम यहाँ अब यहाँ ट्याक्कै चाहिँ अलिकति वासा पनि चाहिने भएकोले उहाँहरूले चाहिँ वासालाई चाहिँ नदेखाउनु भन्नुभएको छ र त्यो चाहिँ मैले लुकाएँ र यहाँहरूलाई देखाइनँ। यतातिर त हाम्रो साथीहरूले खाइरहेछन्। यहाँ सगुन है यो हाम्रो आमामामा सगुन ट्याक्क खाइरहेछ। एकजनाले खाइसक्नुभयो, अर्को धमाधम खाइराख्नु भएको छ। यहाँ सगुन लिएर बस्नु भएको छ। वासा चाहिँ अलिक लुकाउने भन्ने कुरा छ र वासा देखाइएन, त्यो चाहिँ हाम्रो सगुन है, हाम्रो परम्परा अनुसार यसरी नै हामीले गर्ने गर्छौँ। र मित्रहरू, यसलाई अन्यथा नसम्झिनु होला, यो हाम्रो कल्चर हो। यो कल्चरलाई बचाउनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ र यसरी चलाइरहेका छौँ। ल मित्रहरू, तदर्थ समिति विघटन भएर नयाँ समिति यो झिङ्गो नेवा लाखे समाजको गठन भइसकेको छ र अहिले म यही झिङ्गो नेवा लाखे समितिको भवनमा छु र यहाँहरूलाई यो दृश्यहरू देखाइसके र यहाँ आज सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सम्पन्न भइसकेको छ र यहाँहरूलाई फेरि अर्को ठाउँमा भेट्ने बाचा राख्दै यहीँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।